पेट्रोल डिजेलको मुल्य घट्यो तर ग्यासको मुल्य ह्वात्तै बढ्यो, नयाँ मुल्य यस्तो। देशको परिवर्तन ल्याउने काम माओवादीले मात्र गर्न सक्छ, अध्यक्ष प्रचण्डको भनाई। व्यवसायीले पेट्रोलियम पदार्थको लोड अनलोड ठप्प पारे। पल शाह र गायिका बीचको सम्बन्धमा उतार चढाव जारी। दैनिक अघोषित लोड सेडिङ कुलमान गेसिङ फेल। पल शाहको स्टाटसमा करिश्मा मानन्धरले गरिन् यस्तो कमेन्ट। आज शनिबारदेखि जनकपुर जयनगर रेल सञ्चालन हुने, चढ्नलाई परिचय पत्र अनिवार्य। चितवनका 8 ठाउँमा एकैपटक देखियो बर्ड फ्लू, जनतालाई मासु खान सतर्क। एमसीसी अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको भए राष्ट्रघात गरियो, सीपी गजुरेलको भनाई। प्रधानमन्त्री देउवालाई अध्यक्ष ओलीको प्रश्न, स्थानीय चुनावको मुखैमा भारत भ्रमणमा किन जानुभयो? प्रहरी र पत्रकार बीच किन रिसाइन् नायिका पूजा शर्मा? कारण यस्तो। चुनावमा कसैसँग गठबन्धन नगर्ने राप्रपा अध्यक्ष लिङ्गदेलद्वारा स्पष्ट लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्टमा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रेलको प्रसङ्ग। जनकपुर जयनगर रेल आज शनिबारदेखि सञ्चालनमा आउने भएको छ। नेपाल र भारतका प्रधानमन्त्री शनिबार भर्चुअल माध्यमबाट संयुक्त रूपमा उद्घाटन गरेपछि रेल सञ्चालनमा आउनेछ। रेल उद्घाटनको सम्पूर्ण तयारी पूरा भएको रेलवे विभागका महाप्रबन्धक निरञ्जन झाले बताउनु भएको छ। जनकपुर धाम रेलवे स्टेसनमा रेलको उद्घाटन हुनेछ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हैदराबाद हाउसबाट गर्ने उद्घाटन हेर्नका निमित्त यहाँ ठूलो स्क्रिन जडान गरिनेछ। रेलको उद्घाटन हुने भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले शुक्रबार जनकपुर धाम रेलवे स्टेसनको अनुगमन गरेकी छन्। उनले उद्घाटनको तयारी भव्य रूपमा गर्न निर्देशन दिएकी छन्। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर रेल सञ्चालन हुन लागेको छ। दैनिक 200 पटक रेल जयनगरबाट कुर्थासम्म सञ्चालन हुने महाप्रबन्धक झाले बताउनु भएको छ। दुई देशी यात्रा भएका कारण दुवै देशका नागरिकलाई रेल चढ्न पहिचान खुल्ने प्रमाणपत्र बोक्नुपर्नेछ। नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र, पासपोर्ट या मतदाता परिचय पत्र अनिवार्य बोक्नुपर्ने भएको छ। त्यसै गरी बर्ड फ्लू रोगको प्रसङ्ग। जिल्लाका विभिन्न 8 ठाउँमा बर्ड फ्लू देखिएको छ। विगत केही दिनदेखि फरक फरक स्थानमा बर्ड फ्लू देखिएको हो। पोल्ट्रीको राजधानी भनिने चितवनमा धेरैतिर बर्ड फ्लू देखिएपछि नियन्त्रणको प्रयास गरिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरका अनुसार आजको खैरहनी नगरपालिका वडा नम्बर 2 स्थित किरण प्रसाद कणेलको तात्रिवास पशु विकास तथा कृषि अनुसन्धान केन्द्र प्रणाली भरतपुर महानगरपालिका वडा नम्बर 8 को मदन कृष्ण मानन्धरको कमर्सियल लेयर्स फार्म र भरतपुर महानगरपालिका वडा नम्बर 23 मा अवस्थित खेमलाल भूषाल र चन्द्र भूषालको कुखुरा फार्ममा बर्ड फ्लू पुष्टि भएको हो। यसैगरी भरतपुर महानगरपालिका वडा नम्बर 16 स्थित एजे पोल्ट्री फार्म, भरतपुर 23 का अभिषेक रामदासको फार्म, खैरहनी नगरपालिका वडा नम्बर 10 स्थित राजु बुर्लाकोटीको कुखुरा फार्म, खैरहनी नगरपालिका वडा नम्बर 3 स्थित ध्रुव अधिकारीको कुखुरा फार्म र खैरहनी नगरपालिका वडा नम्बर 6 स्थित राजाराम पण्डितको कुखुरा फार्ममा बर्ड फ्लू देखिएको हो। त्यसैगरी अब पेट्रोलियम पदार्थको भाउ घटेको प्रसङ्ग। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनले फेरि पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको जानकारी दिएको छ। शुक्रबार निगमले विज्ञप्ति जारी गर्दै भारतबाट आएको नयाँ मूल्य सूची अनुसार पेट्रोलको भाउ 1 रुपैयाँ 48 पैसाले घटेर आए पनि निगमलाई आगामी 15 दिनको घाटा 5 अर्ब 21 करोड हुनेछ। आइओसी पठाएको नयाँ मूल्य अनुसार डिजेलमा प्रति लिटर 0.02 रुपैयाँले, मट्टीतेलमा 22 रुपैयाँ 19 पैसाले र हवाई इन्धनमा 4 रुपैयाँ 23 पैसाले बढेर आएको छ भने पेट्रोलमा 1 रुपैयाँ 48 पैसाले घटेर आएको छ। यसैगरी खाना पकाउने एलपी ग्यासमा अधिकतम 273 रुपैयाँ 38 पैसाले मूल्य बढेर आएको निगमले विज्ञप्तिमा उल्लेख गरेको छ।
त्यसैगरी अब पललाई सुझाव दिएको प्रसङ्ग। पल शाह र गायिका बीचको सम्बन्धको विषयमा उतार चढाव जारी नै छ। गायिकाले पलले मायाको नाटक गरेर धोका दिएको आरोप लगाइरहँदा पलले भने आफ्ना पुरुष प्रतिस्पर्धीले गायिकालाई झुटो बोल्न लगाएको प्रतिक्रिया जनाएका छन्। यसैबीचमा पल शाहले नायिका करिश्मा मानन्धरले हिक्मत नहार्न सुझाव दिएकी छन्। नायिका करिश्मा पलको समर्थनमा उभिएकी हुन्। पलको स्ट्याटसमा कमेन्ट गर्दै करिश्माले भनेकी छन्, स्टे स्ट्रङ भाइ, भगवान तिम्रो साथमा हुनुहुन्छ, धेरै सुखी र खुसी रहनु। नायिका करिश्मा मानन्धरले जस्तै पल शाहलाई साथ दिने कतिजना हुनुहुन्छ? पल शाहको सपोर्टमा हुनुहुन्छ भने I am with Pal Shah भनेर कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब कुलमान फेल भएको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले दैनिक रूपमा अघोषित लोड सेडिङ सुरु गरेसँगै नेपालमा पुनः विद्युतको अभाव खड्किन थालेको छ। विशेष गरी उद्योगहरूमा 12 देखि 14 घण्टासम्म अघोषित लोड सेडिङ भइरहेको छ, जसका कारण ठूला उद्योगले उत्पादनमा 60% कटौती गरेका छन्। केही वर्ष अघिसम्म नेपालमा प्रत्येक दिन 16 घण्टासम्म विद्युत काटिन्थ्यो। त्यसको झल्को अहिले पुनः देखिन थालेको छ। नेपालले भारतबाट बिजुली खरिद गर्न नपाउँदा केही उद्योगहरू दैनिक 10 देखि 12 घण्टासम्म लोड सेडिङ हुन थालेको छ। नेपाल विद्युत प्राधिकरण र कार्यकारी निर्देशक कुलमान घिसिङको लोकप्रियतामा घट्ने डरले सर्वसाधारणले भने लोड सेडिङको भार पर्न दिएको छैन। तर कोरोना पछि उत्पादन घटेर मारमा परेका उद्योग कल कारखानामा भने 12 देखि 14 घण्टासम्म लोड सेडिङ गर्न थालिएको छ। भारतबाट विद्युत यथेष्ट मात्रामा नआएपछि 33 केबीदेखि 132 केबीएसम्मका प्रसारण लाइन मार्फत विद्युत खपत गर्ने केही ठूला उद्योगहरूमा हरेक दिन बेलुका 6 बजेदेखि 12 घण्टाका लागि लोड सेडिङ हुन थालेको छ। त्यसैगरी अब अध्यक्ष प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशको परिवर्तन ल्याउने काम माओवादीले मात्र गर्न सक्ने भन्दै उहाँले यसको पुष्टि गत स्थानीय तहमा माओवादीले जितेको पालिकाको प्रगतिले गरेको बताउनुभयो। पेरिस डाँडामा कार्यकर्ता प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले देश सङ्कटमा परेका बेला माओवादीले जोगाएको उहाँको दावी रहेको छ। आसन्न स्थानीय तहको निर्वाचनमा एमालेलाई भोट हाल्नु देश दुर्घटनामा धकेल्नु भएको बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण मुलुक अहिले अप्ठ्यारोमा परेको, अब उनको पार्टीलाई भोट नहाल्न उहाँले आग्रह समेत गर्नुभयो। जनताले ओलीलाई मुलुक निर्माण गर्ने राम्रो अवसर दिएका थिए, तर ओलीले सम्हाल्न सकेनन्। अब पनि एमालेलाई भोट हाल्नु भनेको मुलुक दुर्घटनामा फस्नु हो, अध्यक्षले भन्नुभयो। शान्ति सम्झौता, संविधान, गणतन्त्र, समावेशिता र स्थानीय सरकार गाउँ गाउँ पुर्याउने काममा नेतृत्व गरेको बताउनुहुँदै हरेक सङ्कटमा माओवादीले देशलाई निकास दिने गरेकाले माओवादीप्रति जनतामा आकर्षण बढेको उहाँको भनाइ थियो। त्यसैगरी अब अर्को प्रसङ्ग, राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले पेट्रोलियम पदार्थको लोड अनलोड ठप्प पारेको छ। पेट्रोलियम पदार्थको भाउ बढे अनुसार विक्रेता कमिसन नबढेको भन्दै व्यवसायीले पेट्रोलियम पदार्थको लोड अनलोड ठप्प पारेका हुन्। निगमले आफ्नो घाटा कम गर्न भाउ बढाएकाले तत्कालका लागि कमिसन नबढाउने निर्णय गरेको थियो। सरकारले तत्काल आफूहरूको माग पूरा नगरी भोलि शनिबारदेखि बिक्री नै बन्द गर्ने नेपाल पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधानले बताउनुभयो। सरकारले गएको वर्षदेखि पेट्रोल र डिजेल बिक्री गर्ने पम्पले प्रतिशतका आधारमा कमिसन पाउने व्यवस्था गरेको थियो। ग्यास, पेट्रोल तथा ढुवानी व्यवसायले संयुक्त रूपमा इन्धन ढुवानी भाडा बढाउनु पर्ने, पेट्रोलियम व्यवसायीले पाइरहेको कमिसन वृद्धि गर्नुपर्ने लगायतका माग राख्दै झण्डै 2 हप्तादेखि आन्दोलन गरिरहेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, नायिका पूजा शर्मा अहिले खुसी छन्। उनको फिल्मले राम्रो व्यापार गरेको छ। अभिनेता पल शाह हिरासतमा गएको बेला उनले दिएको अभिव्यक्तिका कारण उनी विवादित बनेकी थिइन्। उनी नेपालमा सर्वाधिक ट्रोल हुने कलाकारको सूचीमा पर्छिन्। विचार नगरी दिने अभिव्यक्तिका कारण उनी बारम्बार ट्रोल बन्छिन्। अहिले पनि उनले पत्रकारसँग दूरी बनाएकी छन्। हाल पल शाह प्रकरणमा उनी निकै विवादमा परेकी थिइन्। उनले करणीका विषयमा दिएको प्रतिक्रियाले ट्रोल भइन्। त्यसपछि पनि उनले पल शाहको पक्षमा अभिव्यक्ति दिइ नै रहिन्। फिल्म हिट भए तापनि पूजा मिडियाबाट अलि दूरी बनाइरहेकी छन्। उनी कुनै कार्यक्रममा देखिएकी छैनन्, तर उनको नयाँ म्युजिक भिडियोको प्रमोसनमा देखिएकी पूजाले पत्रकार र प्रहरीका बारेमा दिएको अभिव्यक्तिले उनी असन्तुष्ट रहेको बुझिएको छ। उनी आफू अभिनीत नयाँ म्युजिक भिडियो नथिया रिलिजका अवसरमा आयोजित पत्रकार सम्मेलनमा सहभागी भएकी थिइन्। त्यसक्रममा पूजाले मिडिया र पुलिसप्रति आफ्नो असन्तुष्टि प्रकट गरेकी छन्। त्यसैगरी अब प्रधानमन्त्रीको प्रसङ्ग, प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनावको मुखैमा भारत भ्रमणमा किन गएको भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। शुक्रबार पार्टी निकट विद्यार्थी संगठन अनेरा चौबिउले काठमाडौँमा आयोजना गरेको चुनाव केन्द्रित भेलामा बोल्दै अध्यक्ष ओलीले प्रधानमन्त्री देउवालाई यस्तो प्रश्न गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले यति समय नगएर ठ्याक्कै चुनाव अगाडि किन गयो, किन गएको, किन जानुभयो भनेर आशंका समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री आउने बित्तिकै यति बेरै किन भारत भ्रमणमा जानुभयो भनेर आफूले प्रश्न पनि सोध्ने बताएका छन्। ओलीले आगामी निर्वाचनमा 5 दलीय सत्तारूढ गठबन्धनको चिन्ता नलिन पनि विद्यार्थी नेता कार्यकर्तालाई समेत सचेत गराएका छन्। 5 दलीय गठबन्धनको केजीको ढक भएको र आफू पार्टी क्विन्टलको ढक भएकाले चुनावमा चिन्ता लिनुपर्ने उनको तर्क थियो। त्यसैगरी अब अर्को समाचार। देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले नेपालको संसदबाट एमसीसी सम्झौता अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको राष्ट्रघात गरेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजना गरेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको प्रथम राष्ट्रिय भेलामा बोल्दै अध्यक्ष गजुरेलले एमसीसी सम्झौता अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको राष्ट्रघात गरिएको बताउनु भएको हो। एमसीसीको विरुद्धमा आफूहरूले निरन्तर सङ्घर्ष गरेको उल्लेख गर्दै उनले एमसीसी राष्ट्रघाती रहेको कुरा प्रमाणित भइसकेको बताएका छन्। अध्यक्ष गजुरेलले नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई नेपालले आफ्नो नक्सामा समेटेको भए पनि सो जमिन अझै भारतको नियन्त्रणमा रहेको बताएका हुन्। भारतले नेपाली भूमिमा बाटो बनाइरहेकाले नेपालको स्वाभिमान स्वाधीनतामा आँच आएको पनि उनले बताएका छन्। त्यसैगरी आजको अन्तिम समाचार राजेन्द्र लिङ्गदेलको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेलले स्थानीय तहको चुनावमा कसैसँग गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। शुक्रबार उदयपुर सदरमुकाम गाईघाटमा राप्रपाका अध्यक्ष लिङ्गदेलले उदयपुरद्वारा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा स्थानीय तहको चुनावमा कुनै दलसँग तालमेल नगर्ने बताएका हुन्। अध्यक्ष लिङ्गदेलले आवश्यकता हेरी गठबन्धन गर्न सकिने भए पनि अहिलेसम्म आफ्नै बलबुताले लड्ने क्षमता भएको बताएका हुन्। जनसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले स्थानीय निर्वाचनमा सुशासनको मुद्दालाई मूल विषय बनाउने समेत उल्लेख गरे। उनले 31 वर्ष निकामाहरूले शासन गर्दा अहिलेको अवस्था आएको आरोप समेत लगाएका छन्। जनसभामा राप्रपाका केन्द्रीय नेता विक्रम पाण्डे, हरिबहादुर बस्नेत, ज्ञानेन्द्र साई लगायतले सम्बोधन गरेका थिए। हवस् त दर्शकवृन्द, यी समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीसँग जोडिनुहोला। पलपलको न्युज अपडेटमा हामी उपस्थित हुनेछौँ भन्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।